फर्सी नेटवर्क हेर्न कै लागी।
सानो पल्ला देख्दा के लाग्यो तपाईँलाई?
म सानोमा त्यस्तै थिएँ, त्यही थियो। मलाई देख्दा के भयो तिमीलाई?
सानो पल्ला देख्दा के भयो?
म मुर्छै परेँ, म घरमा थिएँ होइन, अनि मलाई मेरो हरियो पर्दा के अरे नाम मेरो सत्यमले पठाएँ। म एकछिन आधी घन्टासम्म हाँसेको हाँसे मात्रै थिएँ। के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो। म र पल त हामी कुरा काट्थ्यो धेरै सेटमा त राज दाईको।
फर्सी नेटवर्क हेर्न कै लागी।
बुझ्नु सबैको ल त यो टिम यति धेरै जम्बो टिम, यस्तो उपस्थिति मैले यति धेरै कार्यक्रम सञ्चालन गरेको छु, अहिलेसम्म पाएको छुइनँ। यो एउटा आफैमा रेकर्ड हो, यति धेरै टिम मेम्बरको उपस्थिति। त्यही भएर म यस्तो गीत गाउँछु दुईका
पनि कसैको कुरा सुन्ने मान्छे होइन र म काममा विश्वास गर्ने मान्छे र कामलाई एकदमै इम्पोर्टेन्ट दिने मान्छे रामजी लामिछाने। र पाँचैवटा गीत उहाँले गर्नुभएको छ र एकदमै खुसी छु। म र पल त हामी कुरा काट्थ्यो धेरै सेटमा त राज दाईको। के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, कि सुपर हुन्छ कि खयो भनेर हामी कुरा गर्थ्यौँ। तर सोचेको भन्दा ज्यादा। र एउटा कुरा के भने इलाम भनेको सबैले देखेकै ठाउँ हो र यो ठाउँमा उसले के गर्छ त भन्ने हामीलाई एकदमै डर थियो। तर उसले यति राम्रो गर्यो कि एकदमै नाक आजसम्म त्यस्तो ठुलो भएर बसिरहेको छ होइन। अनि एकदमै खुसी छु। र मेरो सौरभ दाई कहाँ हुनुहुन्छ? खोइ देखेन मैले त, आउनु न यहाँ। ओके, सौरभ दाईसँग रामकानीदेखि काम गरेको र दुईजनाको रामजी दाई र उहाँ सौरभ दाईको एकदमै ट्युनिङ राम्रो भयो र दुईजनाले काम गरेकोमा यति राम्रो काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ। किन मेरो टिममा चाहिँ नयाँ चाहिँ मलाई रामजी दाई लागेर मात्रै भन्न त मेरो त सबै अघि यहाँ बस्दाखेरि मेरो पखेटा जस्तो फिल भइरहेको थियो मेरो टिम। अनि सौरभ दाई त दुईजनाले यति राम्रो गर्नुभएको छ, एकदमै खुसी छु र यहाँबाट नै thank you so much भन्न चाहन्छु। र यसरी नै हामीलाई साथ दिनु होला होइन, फेरि छोड्ने होइन नि हामीलाई फेरि होइन, कतिपयजना बिर्सिन सक्छ, त्यही भएर अहिले नै भनिहालेको। अब सोर्सेनसँग के कुरा गर्ने, जति फिल्म गरे पनि मैले त गरेकै छैन जस्तो फिल हुन्छ। अनि म त्यो चाहिँ लोभिहाल्छु, त्यो चाहिँ अर्को फिल्ममा लिइहाल्छु नि। तर एउटा हामी पार्टनर पनि एउटा हुन्छ नि, अहिलेसम्म तिनवटा फिल्म सँगै गरिसकेको थियो एज अ प्रोड्युसर भएर र एकदमै राम्रो, जहिले पनि हामी कहिले पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएन र यति राम्रो काम भइरहेछ। र I think यो साथ पनि फापिरहेको छ दुईजनाको, त्यो प्रोड्युसर भएर लगानी गरेर एउटा काम र सबै आउटपुटहरू राम्रो निस्किरहेको छ दुईजनाको, त्यही भएर पनि हामी कन्टिन्यू गरि पनि रहेको छौँ। तर फेरि नराम्रो भएर कन्टिन्यू नगर्ने भएर दुःख सुख सबैमा हामी कन्टिन्यू हुनेछौँ र त्यही भन्न चाहन्छु। र सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। सन्तु दाई, I love you so much. मेरो दाई मलाई एकदमै माया गर्नुहुन्छ, मलाई जहिले पनि राम्रो बनाउनु नराम्रो पनि सन्तु नै हो। र मेरो सबै टिमलाई यहाँबाट सबैलाई thank you so much भन्न चाहन्छु है। मनिष दाई, I love you, thank you so much.
कति जाने। अब फेरि त्यहाँमाथि यति लोकप्रिय नायिकाले I love you भनेपछि सकियो।
कसलाई?
मलाई।
नरेश दाई त मैले अघि भनिसकेँ, तर अब होइन, लाइफमा भनिन्छ नि जे हुन्छ राम्रोको लागि हुन्छ, हामीले कहिले पनि निराश हुनु हुँदैन भनेर। म यस्तो गीत गाउँछु वान पछि सायद हामीले धेरै काम गर्न खोज्यो पलसँग, तर पल पनि बिजी भएर त्यो गर्न पाएन, तर नगरेकै राम्रो भएछ। र म यस्तो गीत गाउँछु दुई आएर फ्रेस एउटा राम्रो दुईजनाको फेरि त्यो जोडी आउँदा अडियन्स वाइज पनि एकदमै राम्रो रेस्पोन्स आइरहेछ। र तिमीले त्यो दुई तिनवटा फिल्म नगरेको ठिक गरेछौ, त्यही भएर thank you so much पल भन्न चाहन्छु। यति धेरै साथ र यति मायालु छ होइन, सेटमा पनि एकदमै साथ दिन्छ। म बरु एकदमै हाँस्ने छुच्ची छु, तर ऊ एकदमै हुन्छ नि अलिक काम अलिकति मजाको छ क्या, अनि एकदमै साथ पनि एकदमै राम्रोसँग दिन्छ एउटा एक्ट गर्दा पनि। र एकदमै खुसी छु र उसँग फेरि फेरि काम गर्नु जहिले पनि इच्छा छँदैछ। अब दुईवटा फिल्म नगरे फेरि अब नगरे फेरि गर्नुपर्छ है। नरेश दाई अब के भन्ने, हजुर भएन, हजुर भएन भने त प्रोग्रामै सक्सेस हुँदैन। हजुर त मेरो हुन्छ नि त्यो फिल्म, एक फिल्म सरी, त्यो प्रोग्राममा नरेश दाई नहुँदाखेरि मलाई एकदमै खल्लो लाग्छ। मैले सोर्सेनजीलाई एकचोटि प्रोग्राममा उहाँ हुनुहुन्थेन, नहुँदा मलाई आज प्रोग्रामै जस्तो लागेन। प्लिज नरेश दाई कहिले नछोड्नु, बरु नरेश दाई बिजी हुन्छ भने त्यो सेड्युलै चेन्ज गरिदिनु, तर नरेश दाई चाहिन्छ किनभने भनेको छु मैले।
एउटा पोजिटिभ थट्स भएको मान्छे हो र पोजिटिभ मान्छेले हाम्रो फिल्मको लागि केही बोल्नु भनेको त्यो फिल्म राम्रो हुनु। Thank you so much.
Oh, thank you, thank you. आऊ यता आऊ। यति राम्री मान्छेलाई अब अगाडि नमारेर भयो। कति जाने कि फेरि धारा प्रवाहका साथ। Thank you. सबैको मन राख्न सिपालु, काम पनि त्यति नै राम्रो गर्ने, मान्छे पनि उत्तिकै हँसिली राम्री। पूजा शर्माका दिन सधैँ बल्छन्, सधैँ फुल्छन्, सधैँ चम्किन्छन्। मलाई यो लाग्छ। एकचोटि जोरदार ताली पूजा शर्माका लागि। दिन प्रतिदिन सफलता मिल्दै जाओस्। अब यी कुराहरू आइराख्दाखेरि अघि पूजा शर्माले बोल्न मात्र के आँट्यो, त्यो सिधै हात उठाएर गरेर सबभन्दा बढी खुसी को भएको थाहा छ? उत्सव। उत्सव सबभन्दा पछि पनि आउने उही हो। म जहाँबाट भए पनि आइपुगेँ भने होला। राम्रो, यो माया हो। मान्छे सम्झी सम्झी अथवा ढिलो भए पनि आउनु भनेको यो माया हो, एउटा सद्भाव आत्मीयता हो। यो माया पूजाले पाछ, सुदर्शनले पाछ, पलले पाछ, सम्पूर्ण टिमले पाएको छ। र मलाई विश्वास छ म यस्तो गीत गाउँछु 2 फागुन 30 गते चल्दाखेरि सबै हलहरू हाउसफुल हुनेछन्। एकचोटि सफलताको शुभकामना छु। जोरदार ताली। मैले ताली बारम्बार भनेको छु, फेरि कहीँ कतैबाट आवाज उठ्ला हामी ताली बजाउन आएको हो र भनेर। यो ताली सद्भाव र आत्मीयताका लागि मैले भने हो, किनकि हामी एउटा परिवार हौँ।
आज त्यो आवाज आउँदैन,
आउँदैन है, अनुपले भनेपछि ढुक्कै भयो। खोजी नगरौँ मैले। अबका लागि सुदर्शन थापा। सुदर्शनजी।
Thank you दाइ। उपस्थित हुनुभएको सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण मेरा टिमका मेम्बरहरू जतिजना पनि यहाँ आउनु भएको छ, म यस्तो गीत गाउँछु टुलाई शुभकामना दिन आउनु भएको छ, यसको राम्रो पक्षलाई दर्शक सामु पुर्याइदिनको लागि आउनु भएको छ, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र अब म यस्तो गीत गाउँछु टु यो चलचित्र चाहिँ यसपालि हामीले साँच्चै नै म्युजिकलाई नै लिएर बनाएका छौँ। जसरी म यस्तो गीत गाउँछु भन्ने टाइटल छ र टाइटल अनुसार नै हामीले कथा लिएका छौँ र टाइटल अनुसार नै त्यो तपाईँहरूले ट्रेलर हेरेर पनि अनुमान गर्नुभयो होला। यसको गीत सङ्गीतलाई जुन रूपमा मन पराइदिनु भएको छ, सायद अब आजबाट ट्रेलर रिलिज भयो, त्यो ट्रेलरलाई पनि त्यतिकै मन पराउनु हुनेछ भन्ने विश्वास छ हामीलाई। र जति मान्छे पनि म यस्तो गीत गाउँछु टूसँग जोडिनु भएको छ, चाहे त्यो स्पटदेखि लिएर भनौँ न हाई पोस्टकोसम्म सबै एक्टर्सहरू, सबै टेक्निसियन्सहरू, पोस्ट प्रोडक्सनको टेक्निसियन्सहरू, सुटिङ स्पटको टेक्निसियन्सहरू सबैलाई यहीँबाट धेरै धेरै धन्यवाद। तपाईँहरू हामी सबैको मेहनतले आज हामी यो ट्रेलर रिलिजसम्म आइपुगेका छौँ र छिटै नै सिनेमा पनि रिलिज हुनेछ फागुन 30 गते। हामी एक हप्ता ब्याक गएका छौँ, यसको बारेमा पनि म भन्ने छु। र ट्रेलर पक्कै पनि मन पर्यो होला भन्ने मलाई विश्वास छ। गीत सङ्गीत हामीले तिनवटा रिलिज गरिसकेपछि ट्रेलर रिलिज गऱ्यौँ र अझै पनि यसका दुईवटा गीतहरू कुनै एकदमै खास गीतहरू बाँकी छन् र अघि हरिहर दाइलाई पनि सम्झना रहेछ यो कुरा, त्यो पनि हामी बिस्तारै छोड्नेछौँ। र चलचित्रभित्र पनि केही कुराहरू राखेको छौँ सङ्गीतको पक्षबाट, कथा त छँदैछ र साँच्ची नै यो कथा एकदमै मलाई पनि पर्सनली एकदम मन परेको कथा हो। यो धेरै समय लगाएर बनाइएको चलचित्र हो। कथा बन्नमा धेरैचोटि धेरैवटा कथा लेख्दै यो कथामा सिनेमा बनाउने भनेर फाइनल गर्दै फेरि त्यो स्क्रिप्टलाई थन्क्याउँदै फेरि नयाँ लेख्दै गर्दाखेरि दिनेशजी, हाम्रो शिवम अधिकारी र म धेरै नै बस्यौँ यो स्क्रिप्टलाई लिएर। र जुन एउटा आउटपुट निस्केको छ, जुन एउटा कथा बन्यो, जुन एउटा स्क्रिप्ट बन्यो, त्यो स्क्रिप्ट लिएर जो कोहीलाई पनि सुनाउन जाँदा अथवा मतलब क्यारेक्टरको लागि भन्दा एकदमै खुसी भएर चाहिँ ओके भन्नुहुन्थ्यो। त्यही कुरा हरिहर दाइ र दिनेश दाइले पनि भन्नुभयो। र सबै मेरा साथीहरू, सबै मेरा टिमका मेम्बरहरू, पल, पूजा, सौरभ, रामजी, हाम्रो अर्जुनजी, दिनेशजी, शिवम लगायत सम्पूर्ण सबैलाई धेरै धेरै धन्यवाद यो चलचित्र राम्रो बनाउनको लागि मेहनत गरेकोमा। र अब यसको रिलिज डेट हामी चाहिँ एक हप्तापछि गयौँ, एक दिन अगाडिसम्म पनि हामी फागुन 23मै थियौँ र यो ट्रेलर डेट चेन्ज नगरिकन इनपुट पनि गरिसकेका थियौँ हामीले। र एक दिन अगाडि मलाई डिस्ट्रिब्युटरहरूले बोलाउनु भयो, मिटिङ राख्नुभयो र अघिल्ला धेरै केसहरू भन्नुभयो। उहाँहरूले सम्पूर्ण हलसित सल्लाह गर्नुभएछ, काठमाडौँको डिस्ट्रिब्युटर हाम्रो करणजी पनि र नरेन्द्र दाईले पनि। र उहाँहरूले बोलाएर भन्नुभयो कि मलाई सबै हलहरूले चाहिँ यो फिल्मलाई पनि त्यत्तिकै प्रायोरिटी दिएको छ र त्यही डेटमा आउने अर्को फिल्मलाई पनि त्यत्तिकै प्रायोरिटी दिएको छ।
यसको कारणले गर्दाखेरि पनि यो दुइटैलाई असर पर्न सक्छ र सोहरू बाँडिन सक्छ र यस्तो इतिहासहरू धेरैचोटि भइसकेको छ। सायदै भोलि रिलिज हुने सिनेमामा पनि तपाईँले त्यो डिफ्रेन्सेसहरू देख्नुहुन्छ, कतै यस्तो नहोस्, त्यो भएको भएर एक हप्ता त्यसलाई दिउँ, त्यसपछि हामी रिलिज गरौँ भन्ने सल्लाह दिनुभयो र हामीले यो कुरालाई मान्यौँ पनि। र फेरि हामीले हिजो मात्र ट्रेलरको डेट चेन्ज गरेर फेरि नयाँ ट्रेलर उ गरेका हौँ होइन। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ तपाईँहरूले राम्रो रूपमा लिइदिनु होला, किन भन्ने सबैजनालाई इच्छा छ, सबैजनाको मनमा छ कि नेपाली चलचित्रले राम्रो सोहरू पाओस्, नेपाली चलचित्रले राम्रो व्यापार गरोस् भन्ने तपाईँहरूको मनमा पनि छ। किन त्यही भएर त तपाईँहरू यही क्षेत्र, यही चलचित्र क्षेत्रलाई लिएर चाहिँ पत्रकारिता गरिरहनु भएको छ। र यो दर्शकहरूसम्म मेसेज पुग्दाखेरि यो डेटलाई एकचोटि रिमाइन्ड गराइदिनु होला, राम्रोसित पुर्याइदिनु होला र पक्कै पनि शुभकामना दिनु होला। यो फागुन 30मा यो चलचित्रले राम्रो गरोस् भनी चाहिँ तपाईँहरूले दर्शकहरूसम्म पुर्याइदिनु भयो र तपाईँहरूले शुभकामना दिनुभयो भने पक्कै पनि यो चलचित्र राम्रो बनेको छ र तपाईँहरूको शुभकामना पोजिटिभ रूपमा गएर चाहिँ यसको रिजल्ट राम्रो आउँछ भन्ने विश्वास लिएको छु। सबैलाई फेरि एकचोटि धेरै धेरै धन्यवाद। Thank you so much.
अब तपाईँहरूको जिज्ञासा यो टिमले भेटाउनेछ।
पनि कसैको कुरा सुन्ने मान्छे होइन र म काममा विश्वास गर्ने मान्छे र कामलाई एकदमै इम्पोर्टेन्ट दिने मान्छे रामजी लामिछाने र पाँचैवटा गीत उहाँले गर्नुभएको छ र एकदमै खुसी छु। म र पल त हामी कुरा काट्थ्यौँ धेरै सेटमा त रामजी दाईको के भन्थ्यो भने यति धेरै खर्च गराएको छ, यति धेरै खर्च, पल के हुन्छ त, के सुपर हुन्छ के खयो भनेर हामी कुरा गर्थ्यौँ। तर सोचेको भन्दा ज्यादा र एउटा कुरा के भने इलाम भनेको सबैले देखेकै ठाउँ हो र यो ठाउँमा उसले के गर्छ त भन्ने हामीलाई एकदमै डर थियो। तर उसले यति राम्रो गर्यो कि एकदमै नाक आजमा जस्तो ठुलो भएर बसिरहेको छ होइन। अनि एकदमै खुसी छु। र मेरो सौरभ दाई कहाँ हुनुहुन्छ? खोइ देखेन मैले त, आउनु न यहाँ। ओके, सौरभ दाईसँग रामकानीदेखि काम गरेको र दुईजनाको रामजी दाई र उहाँ सौरभ दाईको एकदमै ट्युनिङ राम्रो भयो र दुईजनाले काम गरेकोमा यति राम्रो काम गर्नुभएको छ, एकदमै खुसी लाग्छ। किन मेरो टिममा चाहिँ नयाँ चाहिँ मलाई रामजी दाई लागेर मात्रै भन्न त मेरो त सबै अघि यहाँ बस्दाखेरि मेरो पखेटा जस्तो फिल भइरहेको थियो मेरो टिम। अनि सौरभ दाई त दुईजनाले यति राम्रो गर्नुभएको छ, एकदमै खुसी छु र यहाँबाट नै thank you so much भन्न चाहन्छु। र यसरी नै हामीलाई साथ दिनु होला होइन, फेरि छोड्ने होइन नि हामीलाई फेरि होइन, कतिपयजना बिर्सिन सक्छ, त्यही भएर अहिले नै भनिहालेको। अब सुदर्शनजीसँग के कुरा गर्ने, जति फिल्म गरे पनि मैले त गरेकै छैन जस्तो फिल हुन्छ। अनि म त्यो चाहिँ लोभियाको, त्यो चाहिँ अर्को फिल्ममा लिइहालोस् भनेर। तर एउटा हामी पार्टनर पनि हो, एउटा हुन्छ नि अहिलेसम्म तिनवटा फिल्म सँगै गरिसकेको थिएँ एज अ प्रोड्युसर भएर र एकदमै राम्रो, जहिले पनि हामी कहिले पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएन र यति राम्रो काम भइरहेछ। र I think यो साथ पनि फापिरहेको छ दुईजनाको, त्यो प्रोड्युसर भएर लगानी गरेर एउटा काम र सबै आउटपुटहरू राम्रो निस्किरहेछ दुईजनाको, त्यही भएर पनि हामी कन्टिन्यू गरि पनि रहेको छौँ। तर फेरि नराम्रो भएर कन्टिन्यू नगर्ने भनेर दुःख सुख सबैमा हामी कन्टिन्यू हुनेछौँ र त्यही भन्न चाहन्छु। र सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु। सन्तु दाई, I love you so much. मेरो दाई मलाई एकदमै माया गर्नुहुन्छ, मलाई जहिले पनि राम्रो बनाउनु नराम्रो पनि सन्तु दाई नै हो। र मेरो सबै टिमलाई यहाँबाट सबैलाई thank you so much भन्न चाहन्छु है। मनिष दाई, I love you, thank you so much.
कति जाने अब फेरि त्यहाँमाथि यति लोकप्रिय नायिकाले I love you भनेपछि सकियो।
कसलाई?
मलाई
नमस्ते, तपाईँ अघि भनिसक्यो तर अब
जाने भनेको माध्यम भनेको त सञ्चार माध्यम हो र आज विशेष सञ्चार माध्यमको एक प्रमुख अङ्ग रेडियोको आज दिवस हो र सम्पूर्ण रेडियोकर्मी साथीहरूलाई म शुभकामना भन्न चाहन्छु, बधाई दिन चाहन्छु र अझ बढी जीवन फलोस् फुलोस् हामी सबैको। र विशेष आज हामीसँग दिनेश डिसी दाई हुनुहुन्छ जो आवाजको दुनियाँको साथी। दाई एकचोटि उभिदिनु होला, तपाईँलाई नै म सम्मान गर्न चाहन्छु आज यो कार्यक्रमको सुरुवातमै। रेडियोका कुरा आउँदा दिनेश डिसीका कुरा आउँछन्। अब दिनेश डिसी दाईले बोल्न थालेको लगभग 25 वर्ष रेडियोमा भयो दाइ, 27, 25 वर्ष क्रस भइसकेको छ रेडियोमै आवाज दिन थालेको, बोल्न थालेको, माइकलाई नजिक बनाएको, आफ्नो साथी ठानेको।
कसको होइन, यस्तो बेला अलि रमाइलो कुरा भनेको हामी छुट्टै गरौँला, यो त फिल्मको ट्रेलरको बारेमा कुरा गरौँ। रोहन त आफ्नो छँदैछ छोरा।
यसमा तिनजना अर्को विशेष कलाकारहरू पनि छन्, रोहन शर्मा, उत्सव रसाइली, विजय आवाज। यो तिनजनाको नाम चाहिँ, अनि प्रभात पनि छ, अनि यो चारजनाको नाम चाहिँ हामीले सस्पेन्स राख्न खोजे, उत्सवले नै गरे। यो चारजनाले यति राम्रो पर्फर्मेन्स गरेका छन् कि यो चारजनालाई एउटै क्याटेगोरीमा राखेका छौँ हामीले।
भनेपछि उत्सवले आफ्नो नाम छुटेर रोहनको नाम लिएको हो। ओके, अब अर्को जिज्ञासा, कसलाई दिउँ माइक?
मेरो प्रश्न छ, माइक अब पलजीलाई दिए नि हुन्छ, डाइरेक्टर साहबलाई दिए नि हुन्छ, त्यो सानो पलको जन्म कसरी भयो?
सानो पलको जन्म एकदम इन्ट्रेस्टिङ छ र त्यो सिनेमामा हेर्दै मजा आउँछ। त्यो अचम्म हुन्छ, सानो सानो नै हुन्छ, ठुलो ठुलो हुन्छ, तर त्यो के छ भने जिउ सानो छ, टाउको चाहिँ ठुलो छ होइन। भनेपछि समथिङ केही त्यहाँ इन्ट्रेस्टिङ नै छ, त्यो सिनेमा हेर्दा मजा आउला।
पलजी थप्नुहोस् न यसमा, सानो पललाई देख्दा के लाग्यो तपाईँलाई?
होइन, म सानोमा त्यस्तै थिएँ, त्यही थिएँ म जन्मिँदा पनि त्यस्तै थिएँ होइन, अनि बिस्तारै ठुलो भएको गएँ। आफ्नो बाल्यकाल याद आयो मलाई चाहिँ।
पूजा के छ? सानो पललाई देख्दा के भयो?
मलाई देख्दा के भयो तिमीलाई?
सानो पललाई देख्दा के भयो फर्स्ट टाइम?
म मूर्छै परेँ, म घरमा थिएँ होइन, अनि मलाई हाम्रो मेरो हरियो पर्दा के अरे नाम मेरो सत्यमले पठाए। म एकछिन आधी घन्टासम्म त हाँसेको हाँसे मात्रै थिएँ, अति इन्जोय गरेँ र I think अडियन्सले पनि एकदम इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ बिचरा हरियो पर्दा।
अब कसलाई दिउँ माइक? पुग्यो? क्वेसन सोध्न पुग्यो? Thank you, thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र आभार।
यहाँबाट यो म यस्तो गीत गाउँछु चलचित्रको सुरुवातदेखि नै जुन किसिमले साथ दिँदै आउनुभएको छ र यसमा पनि धेरै नै ब्याकमा बसेर सहयोग गर्नुहुने सोभित दाईलाई धेरै धेरै धन्यवाद। Thank you.
Thank you so much.